नेताहरूका पछिल्ला अभिव्यक्ति जनताको भावना विपरीत आउन थालेका छन्। सत्ता र शक्तिका लागि दलका नेताहरूले आपसमा अनेकन अभिव्यक्ति दिन थालेपछि जनता निराश हुन थालेका छन्। नेपालमा पनि बंगलादेशको अवस्था आउने आकलन, भ्रष्टाचारको खण्डन र बचाउ लगायतका अभिव्यक्तिले जनतामा आशा भन्दा पनि निराशा छाएको छ। सत्तापक्ष प्रतिपक्ष जोसुकै हुन् तिनले जनतामा भ्रमको खेती बाहेक केही गरिरहेका छैनन्। साँच्चीकै काम गरेको भए आज मुलुकको अवस्था बदलिएको हुने थियो। एक रिपोर्ट।
अनेकन आशा र अफवाहको जालमा जनतालाई फसाउने नेताहरूको दैनिकी नै हो। यो वा त्यो बहानामा जनतालाई आफूतिर आकर्षित गर्न उनीहरू हदैसम्म गिर्न पछि पर्दैनन्। असम्भव कुरालाई पनि सम्भव बनाउन उनीहरूबीच प्रतिस्पर्धा नै चल्ने गर्छ। साँच्चीकै जनताका मुद्दा र समस्या समाधानमा केन्द्रित भएको भए आज जनताले मात्र होइन, मुलुकले नै कोल्टे फेर्ने थियो। तर आफू बलियो हुने र अनावश्यक कुरा गर्ने बाहेक अरूमा उनीहरूको ध्यान नै गएको छैन। पछिल्लो समय हरेक सार्वजनिक कार्यक्रमहरूमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक अभिव्यक्ति दिन छाड्दैनन्। बङ्गलादेशको घटना प्रचण्डका लागि मसला नै बनेको छ। उनी हरेक कार्यक्रममा बङ्गलादेशको दृष्टान्त दिँदै भन्छन्, नेपालका जनताले पनि नेताहरूलाई लखेट्छन्। नेपालको हकमा यदि त्यसो भयो भने प्रचण्ड पनि चोखो रहने अवस्था छैन। जनताले नेताहरूलाई लखेट्ने अवस्था नै आयो भने प्रचण्ड पनि त्यसमध्येका एक नेता हुन्। उनका विगतका कतिपय गतिविधिले जनतालाई आक्रोशित बनाइरहेको सर्वविदितै छ। सशस्त्र सङ्घर्षताका बेला प्रचण्डले नागरिकहरूलाई अनावश्यक दुःख दिएको भन्दै एक समूह उनीसँग राम्रैसँग चिडिन थालेको छ। अहिले सत्ताबाट एकाएक बाहिरिनु परेपछि प्रचण्डको आक्रोश र कुण्ठा बढिरहेको छ। उनले अहिले नसम्झिएका जनता सम्झिन थालेका छन्। जनतामा पुगेका उनी आफूलाई भ्रष्टाचार विरोधी नेताको रूपमा स्थापित गरिरहेका छन्। सत्तालाई केन्द्रित बनाएर प्रहार गरेका कतिपय अभिव्यक्तिले प्रचण्डको छटपटीलाई संकेत गरिरहेको छ।
माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो।
प्रचण्डका यी अभिव्यक्तिले सबैभन्दा बढी कोही चिडिएको छ भने ती व्यक्ति हुन् प्रधानमन्त्री केपी शर्मा ओली। अहिले उनीहरूबीच सार्वजनिक कार्यक्रमबाटै भनाभन चलिरहेको छ। प्रचण्ड विषयको उठान गर्छन्, प्रधानमन्त्री ओलीले त्यसको प्रत्युत्तर तुरुन्तै फर्काउने गरेका छन्। अहिले प्रतिनिधि सभामा माओवादी सशस्त्र सङ्घर्षको विषयले निकै हङ्गामा मच्चाइरहेको छ। यसलाई नेकपा एमाले हिंसाको संज्ञा दिइरहेको छ, तर माओवादी केन्द्र यसको सशक्त प्रतिवादमा उत्रिरहेको छ। यी दुवै पक्षको भिडन्तमा प्रतिनिधि सभाले पछिल्लो केही दिन यता परिणाम दिन सकिरहेको छैन। यसरी आपसमा मैठिक र मैठुलो भन्ने आडम्बरले मुलुकको राजनीति कुन दिशामा जाँदैछ अन्यलको स्थिति सिर्जना भएको छ।
बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ।
नेताहरूको बोलीमा दम छ होला, तर परिणाम दिने छनक छैन, दूरगामी दृष्टिकोण छैन। यो प्रवृत्तिले जनतालाई थप निराश बनाएको छ। जनता निराश मात्र भएका छैनन्, जुर्मुराउन समेत थालेका छन्। यो क्रम यसै गरी चल्ने हो भने जनताले नेताहरूलाई बहिष्कारको नीति नलेलान् भन्न सकिन्न।